हुन्छ, यही साडी हो कि हामी हेर्नु चाहिँ।
यही हो, तर के गर्नु, कलर भेटेन।
कस्तो छ साथीहरू? यो टमाटर र साग किन्नु लागेछ। यहाँ कृष्ण अष्टमी लागेछ। आमामा, हरियाली, पुरा हरियाली छ। कस्तो तर। Hello everyone, welcome and welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चैको साथ आजको न्यू डे न्यू भ्लगको सुरुवात गर्दैछु। बाई the title and थम्बनेलबाट थाहा पाइसक्नुभयो होला कि भिडियोमा के विशेष छ भनेर। After long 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 time पछि चाहिँ मैले भिडियो बनाएको, झन्डै यस्तै 14-15 दिन भयो होला। 14-15 दिनपछि मैले चाहिँ भिडियो बनाएको। अनि म आज कहाँ जाँदैछु, के गर्दैछु, म यति धेरै छिटो छिटोमा म उयो छु नि, एकदम छिटो छिटो उयो गर्नुपर्छ कि। भर्खर म स्कुलबाट आएको, अनि अब म खाना खान्छु, अनि त्यसपछि तयार भएर जान्छु। अनि अब हेर्नु म के के गर्छु आज दिनभरिमा, कहाँ कहाँ जान्छु, त्यो सबै कुरा तपाईँहरूलाई चाहिँ म आज अपडेट गर्छु। सो अहिले चाहिँ म खाना खान जान्छु ल साथीहरू, खाना खाएपछि भेट्छु। सो साथीहरू, म चाहिँ खाना खान आइसकेको छु कि यहाँ मेरो सासू मम्मीले बनाएर राख्नु भएको छ। अब के के बनाएर राखेको छ, म त अब स्कुल गइहाल्छु बिहानै बिहानै, दाल मात्रै पकाएर। सो मेरो सासू मम्मीले के के बनाएर राख्नु भएको छ यहाँनिर छ। अब के के बनाएको छ छैन त्यो चाहिँ म अब पस्किन्छु खाना, अनि त्यसपछि देखाउँछु। थोरै खान्छु, थोरै, उहाँ नबिनाले मार्न लाग्नुसक्यो कराएर कि। ल अब म खाना खाएर भेट्छु ल। सो साथीहरू, मैले चाहिँ यहाँनिर खाना पनि पस्किसकेको छु, यहाँ खाना पनि पस्किसकेको छु। अनि अब म खान्छु। यहाँ मेरो सासूले चाहिँ अचार अनि भात अनि दाल पकाएको रहेछ कि, तर मलाई दाल मन पर्दैन, अनि त्यही भएर अब खाना खान्छु अनि एकैचोटि भेट्छु ल। सो साथीहरू, म चाहिँ खानासाना खाएर पनि रेडी भएर अब हिँड्न लागेको। यसो म भिडियो गरौँ गरेँ भनेर चाहिँ बसेको कि म नबिनाले उहाँ फोन गरेको गरेछ, छिटो आउनु छिटो आउनु भनेर। सो म गएको बस्नु हाम्रो उहाँ निनीकोमा। सो साथीहरू, म र निनी अनि उयो चाहिँ नबिना चाहिँ जानु लागेको। अब निनीको घरमा गएर भेट्छु एकैचोटि। Bye bye. म यहाँ निनीको घर पनि आइसक्यो। हाम्रो मामा उहाँ हेर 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 भनिरहेछ साथीहरू। ए नबिनाले मलाई भात पनि खान दिएन राम्ररी। आफू चाहिँ उहाँ चिटिक्कै परेर मलाई चाहिँ के गर्नु, हिँड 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 भनेर जबरजस्ती। यो केटीले तल पेन्टी लगाएर बसेछ। मलाई अब हामी जान्छौँ। फोन गर नि त दाइलाई छिटो। म त एक्लै बोल्दै बोल्दै आएँ क्या साथीहरू, के गर्नु अब त्यस्तै हो। अब एकैचोटि म कि उहाँ बजारमा कि अहिले चोकमा गएर भेट्छु। यहाँ आएर यहाँ धक्का गर्छ नि, अघि नै मैले भनेर।
ए, आफू एक घन्टामा गएर भात खिच्दैन, लुगा।
अब अटो गाडी छैन साथीहरू, कहाँ जानु त अब, चुप लागिबस्छु। ताले मान्छे पनि फर्कियोस् न।
तर अघि नै आउनु पर्ने नि होइन, मान्छे भर्खर आएको थिएन होइन।
कति माया गर्छ मेरो ननद।
भाडा तिर्दैछु।
आज मेरो भाडा तिर्दिन्छ मलाई। म नजाने भनेको चाहिँ थियो के थाहा छ, म नजाने भनेको थियो। यो केटीले मलाई अस्तिदेखि हिँड कि हिँड, हिँड कि हिँड, हिँड कि हिँड हिँड। अहिले हेर्नु न, आमा पनि पुरा उयसमा छ, हिँड कि हिँड, हिँड कि हिँड भनेको भनेको। नत्र मैले यो साल साडी पनि नकिन्ने भनेको थियो। म साडी पनि नकिन्ने भन्ने मान्छे एक्कासी आएर। फेरि डन्डीफोर निस्किन थाल्यो साथीहरू। के गर्नु, अटो पनि आएको छैन, पठाउ भनेको छ होइन। यहाँ हाम्रो गाउँको दाइ आउँदै हुनुहुन्छ अरे पसलपुर गएर, अनि त्यही भएर यहाँ म बसेको। यस्तै हो होइन। म कति दिन भयो भिडियो नल्याएको, कति दिन भइसकेको थियो। तपाईँहरूलाई मेरो याद आएन? 200 200 पुऱ्याउनु भनेको पनि पुऱ्याएको छैन। ल ल, छिटो छिटो पुऱ्याइदिनु। यो भिडियो हेर्दा हेर्दै सबैजनाले सब्सक्राइब गरिदिनु। म कति दामी देखिन्छु आज। अटो चाहिँ यहीबाट आउँछ साथीहरू, पर्खिँदा पर्खिँदा भएन। यहाँ आमा छोरी बाँच्नै लागिसक्यो छाताको लागि। हाम्रो निनी फर्स्ट टाइम आएको यहाँ। यता हेर्नु न, अहिलेसम्म बोल्नु। आँखा चाहिँ के भएको?
सुतेर उठेको।
यहाँ हेलो भन्नु न, हात हल्लाउनु न।
हेलो।
गाइज।
हेलो गाइजहरू, हामी बर्दिवास जान लागेको कट्टु र गन्जी लगाएर। सुतेर उठेको म।
मामा पनि हेर्दो रहेछ। मामा त मैले अघि नै देखाएको।
सुतेर उठेको म, आँखामा गाजल यस्तै हुन्छ।
आँखामा गाजल होइन, बानी छ तपाईँको गाजल लगाउने।
ऊ आयो जस्तो छ। पठाऊ आयो, पठाऊ। 200 रुपियाँ।
ऊ पठाउ आयो हाम्रो। बल्ल बल्ल। हाम्रो पठाउ आयो, पठाउ।
अनि पैसा कहाँ छ त? ल्याउनु त। अनि
तपाईँलाई हामीले कति बेरदेखि फोन गरेँ यहाँ, हेर्नु त हाम्रो पठाउ।
त्यो होइन, फोन यो।
यो आएको थिएन क्या, बस है।
भन्नुपर्छ नि, म यहाँ बसेको।
ल ल, हामी चढेको ल। साथीहरू, हामी हिँडेको, म ढिलो आएको नि त नि आज।
यो फर्स्ट लटमा आएन।
सेकेन्ड टिपमा आएको, पानी परेकोले। हामी हिँडेको है साथीहरू, अब चाहिँ। ढिलो भयो नि, कति बज्यो? 12 बजिसक्यो। साथीहरू, हामी चाहिँ त्यहाँ के अरे, कहाँबाट अरे? पसलपुरदेखि ढल्केबर, सीतानगरदेखि पसलपुर, पसलपुरदेखि ढल्केबर हिँड्दा हिँड्दा बिजोग छ हाम्रो। हामी चाहिँ यहाँ ढल्केबर आइसक्यो। अब हामी यहाँबाट उहाँ लागिरहेको छ क्या। अब फेरि हामी यहाँबाट गाडी लिनुपर्ने हुन्छ साथीहरू। अँ, 60 रुपियाँ माग्छ पागल। ल, हामीले त यहीँ गाडी पायो साथीहरू। ओए, सर्नु भयो। हामीले यहाँ गाडी पनि पायो, होइन?
बर्दिवास फेरि यता किन लग्यो?
मलाई के थाहा। अब चाहिँ हामीले गाडी पायो साथीहरू, सिधै बर्दिवासमा जाने हामी। सारा झन्डै ठगेन हामीलाई।
30 30 होइन नि, यता किन ल्याएको?
सोध न। अब हामी बर्दिवास पुगेर भेट्छौँ।
Bye bye.
Bye bye. ढिलो भयो भनेर छिटो छिटो उयसमा चढेको त हामीलाई ल्याएर रोक्यो यहीँनिर। स्टेसनमा ल्याएर रोकिदिन्छ। छिटो छिटो जाऊँ न, हाम्रो साथी छुटिसक्यो, होइन? साथीहरूले उहाँ भ्याइसक्यो।
हामी चाहिँ लास्टमा छानेको।
के बोझमा हिँड्ने कि क्या हो?
बोझमा होइन हौ।
के त?
अब भदौको महिना छ।
तिजको महिना छ, तिजको।
दर खानु हिँड्यो?
छ्या है, दर खाने यस्तो।
दर खानु हिँड्यो।
सपिङ, सपिङ, दर सपिङ।
साथीहरू सबै गइसक्यो, हामीहरू मात्र।
हामी सपिङ गर्नु हिँडेको, दाजु यहीँ ल्याएर रोकिदियो। साथीहरू, सारथी कलेक्सन देखेको छैन भने यी यहाँ माथि हेर्नु है, यहाँ छ।
त्यो केटी त हामी त्यहाँ पनि जान्थ्यो।
कति राम्रो राम्रो लुगा ल्याउँछ नि यहाँ पनि। आज हामी दुइटाले लुगा किन्छ, के गर्नु? उसको बुढाले लुगा किन्नु भनेछ अरे, मेरो चाहिँ सासूले किन्न दिएको छ। बर्दिवास आइपुग्यो साथीहरू। बर्दिवास आइ, छिटो छिटो बजार जाऊँ न, पानी पर्छ फेरि।
पानी परिसक्यो।
पानी त पानी परिसक्यो।
बजार आउनु है, बजार, बजार।
यताबाट काठमाडौँ जाने बाटो यो बिग मार्केट। साडीहरू छानी छानी लिनुहोस्। साडी लिने भयो भने
त्यो त सेम मेरो जस्तै रहेछ।
नलिने कि, त्यस्तो नलिने कि म।
थाहा छ मलाई पनि।
अलि राम्रो निकाल न। अलि उयो फिजाएर देखाउ न। त्यो फिजाउनु।
लगाएर हेर न मम्मीले।
लगाउनु।
ओ, यहाँ त कालो हो, के लागेको यहाँ?
त्यहाँ मेरो ब्याग छ है। अर्को पिस छ नि त तल, पिस त अर्को छ नि त, त्यहाँ हल्का ड्यामेज। कुन चाहिँ ड्यामेज? छेउमा कालो लागेको छ अत्रामा।
साथीहरू, यहाँ साडी हेर्ने, मेरो नन्दले लाउँदैछ। हामी साडी किन्नु आएको। राम्रो राम्रो साडी देखाउनु नि दिदी। हनुमान वस्त्रालयमा राम्रो राम्रो साडी आउँछ, यहाँ लगाइसक्यो। यो मुजा किन नबसेको?
मोजा मिलायो भने बस्छ यो।
कति दामी बस्छ।
सबैसँग। अब हेर्नु परिहाल्यो, मन पऱ्यो लिनु परिहाल्यो।
लुगा पसलमा आएपछि यस्तै हो, मन पुरै कुन्द्रिन्छ हौ, कुन लिने कुन लिने हुन्छ साडी पसलमा।
हेर्दा यस्तो पनि चलेको थियो कि यस्तो।
कुन लिने कुन लिने।
तर यो राम्रो लाग्यो, तँ आफै लगाएर हेर्नु।
खोलेर हेर न।
सुषमा।
पसलवाली भएपछि त पसलवालीको जस्तो देखाइ त हाल्छ नि होइन, बेच्ने मान्छे भएपछि।
दामी जान्छ यो।
राम्रै देखेको छ। त्यो पानीले लुगा भिज्यो। योसँग आएको पसलमा यसले आफू साडी लगाउँछ।
बोर्डरको कलर सबैमा फरक आउँछ।
यो त राम्रो छैन, बक्रक्क छ। अलिक सफ्टमा देखाउन भाइ।
यो दिदी, यो पनि सफ्टै छ, मुजा मजाले बस्छ, मुजामा असली मजाले बस्छ।
अरू कलरमा छैन? कस्तो कस्तो कलर देखाउँछ यार,
यसमा कुन छ त्यो डिजाइन?
यो त
अरू अरू कलरमा देखाउनु न।
कलर यहाँ सबै कलर छ, कुन कलर लानु?
मजाले बस्दैन। अलिक सफ्टमा नरममा देखाउनु, सिल्कमा देखाउन, सिल्कमा डोला।
के साडी त लानु भएको छ?
यो लगाइसकेको छ ग्रिनमा।
एउटा पसलदेखि अर्को पसल, अर्को पसलदेखि अर्को
यस्तै रानी पिङ्कहरू
रानी सिल्कमा यो पनि नयाँ डिजाइन भएको छ नि, यो सिल्क साडी छ यो।
पसल, दुईवटा पसल ऊ भइसक्यो।
म यो पनि मजाले मजाले बस्छ यो मुजा, सिम्पल डिजाइनमा डोला सिल्कमा यस्तो मजाले डिजाइन त सिल्क साडी चाहिँ बिएसए पार्टीमा केमा लाउनु पनि मिल्छ यो।
खै त अनि कलर देखाउ न त अर्को,
कलर स्पेसल रातो,
यसमा अरू कलर पनि आउँछ।
अरू पिङ्कहरू छैन?
रातो मात्रै छ यसमा, जति पिस लगाउनु रातो।
कस्तो छ यार, ल देखा त। हुन्छ यही साडी हो कि हामीले हेर्ने चाहिँ।
यही हो, तर के गर्नु, कलर भेटेन।
कस्तो छ साथीहरू? यो लिम कि नलिम? यो लिम कि यो लिम कि यो लिम कि
दिदी यस्तो लानु नि त खादी सिल्कमा, नयाँ डिजाइनको खादी सिल्क छ यो,
यो लिम कि? ए भयो बन्द
अलि एक्स्ट्रामा छ यो।
त्यो
हामीलाई त मनै परेन साथीहरू, फर्केको हामी घर।
फर्केको
अब भन्न चाहिँ मिल्दैन, अब यसो चोकतिर राउन्ड मार्नुपर्छ। बजारको पसलमा मन परेन, अब चोकतिरको पसलतिर अब लास्टमा भएन भने नमुनामा जानुपर्छ। अब नबिनाले त्यो पसलमा बस्ने भए त्यसले जबरजस्ती भयो भने त्यहाँ किन्न लगाउँथ्यो होइन।
नमुना पनि छैन पसल।
अब अहिले छैन त्यो पसलमा त्यो मान्छे, अनि त्यही भएर हामीलाई यहाँ यताबाट उता, उताबाट यता धाउन लगाएको छ। जस्तो तपाईँहरूलाई कस्तो लाग्यो मैले अघि लगाएको साडी? कमेन्ट गर्नु, मन पऱ्यो भने म भोलि आइहाल्छु लिनुलाई। 3वटा साडी लगायो होला यिनले। यो आफूले जहाँ काम गर्ने ठाउँ छ नि नछोडेको भए त्यहाँनिर जबरजस्ती किन्नु लाउँथ्यो होला। अब अहिले हिँड भनेको मरिगए मान्दैन, नजाने अरे हो, के गर्नु गाह्रो छ। छ्या, हामीलाई त साडी पनि भेट्दैन आज। यो केटीले 10वटा पसल उयो गराइसक्यो, हामी साडी भेट्दैन। अहिले हाम्रो साथीहरू पनि यहीँ नभेट। छ्या, साडीहरू पनि यस्तो मात्रै पाउँछ साथीहरू,
छैन अहिले यतै काठमाडौँतिर। अँ,
यस्तो यस्तो।
यसमा पनि अरेन्जको सफ्ट सिफनमा पनि थियो यस्तैमा।
आज यो केटीले यति साडी लगाएको छ, 10-15वटा भन्दा बेसी लगाइसक्यो, तर किन्ने छाँटकाँट एउटा छैन साथीहरू।
मनै पर्दैन,
मनै पर्दैन,
राम्रो देखेको।
मनै पर्दैन। अनि के लाउँछ यिनले? यो रातो गाला नि हनुमानदेखि लिएर रामसम्म गइसक्यो, एउटा मन पर्दैन।
देखाउनु राम्रो देखेको। हनुमानदेखि लिएर रामसम्म गइसक्यो, अहिलेसम्म मन पर्दैन लु है। गाइज, यो साडी कस्तो छ?
अनि तपाईँ नै राम्रो छ त।
राम्रो छ कि छैन भनिदिनु। आज मैले 10वटा भन्दा बेसी साडी लगाइसक्यो। मेरो भिडियो गर्ने मान्छेहरू झन् कतिवटा लगाइसक्यो।
कस्तो चुरा भने
साथी, मैले यहाँ हेर्नु है, फाइनली लुगा किन्यो।
रानी पिङ्क।
अनि यहाँ म चुरा किन्नु आएको, चुरै भेटेन मलाई। चुरा किन्न आएको। अब सोचौँ तपाईँहरू, मैले कुन कलरको लुगा किन्यो होला कि। लुगा किन्नु आउने मान्छे टमाटर र साग किन्नु लागेछ। हामी त घर फर्केको भन न हौ।
हामी घर फर्केको गाइस,
अनि
लुगा भेटेन महेन्द्रनगरबाट, भनेको जस्तो साडी भेटेन, त्यही भएर किन्न पाइनँ।
महेन्द्रनगर कतापट्टिबाट लुगै भेटेन।
यसपालि तिजमा पुरानै साडी लाउने हो, के गर्नु।
भनेको जस्तो लुगा नपाएपछि यसरी फर्किनुपर्छ गाडीमा चढेर। अहिले हाम्रो महेन्द्रनगरको भाइरल पुल देखाउँछु तपाईँहरूलाई एकछिन वेट। 4 लाइन बाटो, 4 लाइन रोड। मैले देखाउँदैन, यिनले देखाउँछ। म यतापट्टि छ नि, ऊ त उतापट्टि हेर्दै जानु। भाइरल रोड हो, भाइरल महेन्द्रनगरको 4 लाइन रोड देखाउँछ। साडी नपाएर पिर पर्यो, के गर्नु, किन्नु गएको साडी भेटेन साथीहरू।
हामी दुईजना पीडित पीडित हो गाइस।
हामी यस्तो के अरे यस्तो स्ट्यान्डर्ड गाडीमा चढेछ। अगाडि टिभी छ, एसी पनि छ, पङ्खा पनि छ, सबै कुरा छ, तर चल्नु चाहिँ कुनै पनि चल्दैन।
एसी एसी पनि छ है, मान्छेले हेरेर
महेन्द्रनगर।
हरू अब हाम्रो महेन्द्रनगरको भाइरल रोड आउँदैछ, भाइरल पुल हेर्नु भाइरल पुल हेर्नु गाइसहरू। झर्दैन यो मोबाइल झर्छ भनेर डराइरहेको छ गाइस।
गाइस, हाम्रो महेन्द्रनगर आइसक्यो। हाम्रो महेन्द्रनगर राम्रो महेन्द्रनगर। महिला विकास हाम्रो घर जाने बाटो आयो, तर हामी सखुवा चोकमा ओर्लिन्छौँ। गाइज, यहाँ कृष्ण अष्टमी लागेछ।
हेलो,
कहाँ छ? आएको छैन।
खोइ कहाँ छ?
कृष्ण अष्टमीको लुगा
अहिले म यहाँ सखुवा चोकको यहाँ पान पसल छ नि, यतिर छ ज्वेलर्स त्यहाँ।
यहाँ अटो पर्खिँदैछ, अटै आएको छैन यहाँ।
अस्ति तपाईँले हामीलाई दसैँमा टिकाहरू किनिदिँदैन त्यो पान पसलमा?
त्यहाँ हाम्रो सामानहरू, यो सबै सामान यसको हो, मेरो होइन।
होइन, यहाँनिरको हो के भन्छ, यहाँ सुन पसल, यहाँ सखुवा, बुझ्यो अहिले?
ऊ त्यहाँ कृष्ण अष्टमीको लुगा झुन्ड्याएको छ भन न।
यही चोकमा हो। ल
यहाँ सामान कति धेरै छ, सब सामान यो केटीको। त्यसमा खानेकुरा बाहेक केही पनि छैन साथीहरू, खानेकुरा मात्रै छ। अघि खानेकुरै खानेकुरा छ। अनि यो हाम्रो घर जाने बाटो हो, सखुवा महेन्द्रनगर। बच्चा चाले फ्रुटी खाएर बसेछ। अब अटै आएको छैन, के गर्नु त, पर्खेर बसेछ, अटो आउँदैन। साथीहरू, यो चाहिँ हामी नयाँ बाटो आएको है आज, औराको बाटो, किनभने हाम्रो उयसको बाटो बिग्रिएको छ, अनि त्यही भएर हामी यो औराको बाटो आएको हो।
खोला परिसकेको त बाहिर निस्क्यो, कति ठुलो हुम्दुम हुम्दुम भएको छ, माछा पनि निस्किला बाहिर।
आम्मा, पोखरी त हेर्न। ए यहाँ त खोला पनि बगेछ, कति धेरै पानी पर्दैछ साथीहरू।
पोखरीको पानी हो कि आयो मरियामा आज त
उहाँ इँटा भट्टा खोलाको।
ऊ हेर्न त्यो पानी
यहाँ कस्तो मजाले खोला बगेको छ। स ल ल ल ल ल ल ल ल ल धक्कामुक्की खाँदै जाँदैछ।
सिन कति राम्रो होइन? आज त मोमो पनि पुग्यो
अघि बिहान जाँदा कस्तो राम्रो भिडियो आएको थियो है, क्लियर। अहिले त
छिर्के मिर्के।
कलिया भयो हामी, कलिया।
जे होस्, हामी भाग्यमानी हो क्या, तराईवासी हुन पाएकोमा, यस्तो राम्रो हरियाली हुने ठाउँमा। जब यो धान झुल्छ नि, अनि त्यसपछि महसुस हुन्छ दसैँ आएको। टिकटक बनाइरहेको छ। Wow, so much beautiful. कस्तो राम्रो। सो गाइज, हिजो चाहिँ म एकदम उयसमा छिटो छिटो आएँ, अनि 6 बजिसकेको थियो। अन्त मैले भिडियो पनि बनाउन पाइनँ, अनि त्यही भएर चाहिँ आज भिडियोको इन्ड गर्न आएको छु। I hope साथीहरू, तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, कस्तो लागेन, त्यो चाहिँ तपाईँहरूले मन पराइदिनु होला। र यति भन्दै चाहिँ जति पनि मैले भिडियो बनाएको छु त्यो अनि के के सामान किनेको छु, त्यो चाहिँ तपाईँहरूलाई अर्को भिडियोमा, अनबक्सिङ भिडियोमा आउनेछ, किनभने यो भिडियो एकदमै धेरै लामो भइसक्यो नि त। अब हामी त प्रोफेसनल उयो होइन नि त, भ्लगर होइन नि त। धेरै भिडियोहरू भयो भने एडिट गर्न पनि कस्तो गाह्रो हुन्छ। अनि त्यही भएर चाहिँ मैले 20 मिनटसम्मको चाहिँ भिडियो राख्छु अरू बेला पनि। अनि त्यही भएर चाहिँ आज पनि त्यति नै। अनि म अनबक्सिङ भिडियो चाहिँ योभन्दा अर्को दिन ल्याउने छु। अनि साथीहरू, मेरो चाहिँ सब्सक्राइबर चाहिँ 200 पुग्न लागेको छ। सो सबैजनाले गएर सब्सक्राइब गरिदिनु होला। र यति भन्दै मेरो अरू भिडियो जसरी मन पराइदिनु भएको छ, यो भिडियो पनि त्यसरी मन पराइदिनु र अगाडि योभन्दा पछाडि लाउने भिडियोलाई पनि मन पराइदिनु, सबै भिडियो मन पराइदिनु र माया सपोर्ट दिनु होला। यति भन्दै आजको भिडियोलाई चाहिँ इन्ड गर्न चाहन्छु। हस् त, बाई बाई।